हप्ता यहाँ गर्छु, एक हप्ता उता काट्ने छ भनेर त पहिल्यै भनेको थियो नि।
उसले त त्यो पहिला त मलाई त एक महिनामा सिद्धाउँछु भन्नु पनि भनेको।
एक महिनामा सिद्ध्याउँछु भन्थ्यो। उसले भनेको चाहिँ 15 दिन काम हुन्छ उता, 15 दिन यता गर्दा सिद्धिन्छ भन्ने थियो। अब सिद्धिएन। अस्ति पानी आएर कति दिन काम भएन। तिनजना फेरि यो फलामको काम हेर्नु त यता हेर्दाखेरि सिम्पल छ, तर काम गर्नु धेरै गाह्रो छ नि मिलाउनु।
भन्नु त। ए नेपालमा के काम हुँदैन र त? हुन्छ नि नेपालमा नि।
हुन्छ।
अनि थाहा छ नि सबैलाई।
घरको पिल्लर हो यो। पिल्लर यसरी टालेर हुँदैन भन्ने, यसलाई भत्काएर पिल्लर सुरुदेखि हाल भन्नुपर्छ है। सुन्नुभयो? यो घरको पिल्लर हो। भोलि बिहान घर तलमाथि केही भयो भने बच्चाहरू कहाँ जान्छन्? यो कहाँ यस्तो गरेर हुन्छ? नमस्ते सबैजनालाई। हिजो मैले यसको भिडियो हालेको थिएँ, भन्दै थिएँ यो घर कहिल्यै बन्दै बन्दैन। र धेरैजनाले कमेन्ट गर्नुभयो घर बनाएको पैसै दिन्न होला, कसरी घर बन्छ त भनेर कमेन्ट गर्नुभएको थियो। त्यस्तो होइन हजुर, घर बनाएको पैसा हामीले अस्ति 11 दिन काम गरेको पैसा यहाँको 7 जुत्ता पैसा तिरिसकेको छ भनेको नेपालको 70,000 पैसा, 11 दिन 4जनाले काम गरेको पैसा नेपालको 70,000 यहाँको 7 जुत्ता तिरिसकेको छ है। त्यस्तो पैसा नदिएर होइन कि उनीहरूले हामीलाई ह्यापेर जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, यिनीहरू बाहिरको मान्छेहरू हो कि रे भनेर ह्यापेर मात्रै तिनीहरूले त्यसो गरेको, नत्र भने त यसको त पैसा त हामी त दिइहाल्छौँ नि, किन नदिने? अनि हाम्रो बसन्त दाई भन्दै हुनु यहाँ हिजो कमेन्ट गरेको यो घरको भिडियोको विषयमा हामीले पैसै नदिएर यो घरको काम नगरिदिएको अरे।
यसको बारेमा चाहिँ म छर्लङ्ग बताइदिन्छु। किन भन्दाखेरि यहाँ यिनीहरूको घर बनाउने मात्रै काम छैन के, यो एउटा घर बनाएर मात्रै पनि यिनीहरूलाई खान पुग्दैन।
ए भए पनि त मैले अस्ति भनेको मान्छे खोज, दुई तिनजना मान्छे यस्ता लगा, तिमीहरूले उता तेल झार्दाखेरि जुन तेलको यहाँ खेती हुन्छ, तेल झार्दाखेरि यो तेल तिमीहरूले काम गर्दाखेरि दुईजनाले यहाँ गरेर अरू चारजनाले उता झार, दुई तिनजना यस्ता खोज भनेको मैले, त्यही भएर अस्ति पनि।
अब यस्तो छ, यिनीहरूको फेरि ग्रुप ग्रुपवाला छ क्या। अब यसको काममा अरू पनि आएर गरिदिँदैन, यो पनि अरूको काममा गएर घ्वाप्पा पसेर काम गरिदिँदैन। भनेपछि यिनीहरूको खोजी खाने त बाटो त त्यही पमवेलको खेतीबाट छ। अनि एक हप्ता उता गर्दो रहेछ, एक हप्ता यता गर्दो रहेछ। अहिले भइसक्यो कति दिन काम गरेको, पैसा नदिएर होइन, पैसा जहिले भन्छ तैँले दिने, तर कामैमा जाँदैन त कसरी पैसा दिने?
अनि यहाँ एउटा कुरो मैले तपाईँलाई भन्न मन लाग्छ, यहाँ आउनु त, यहाँ आउनु त, यता आउनु त। यो चाहिँ यो घरको पिल्लर हो है, घरको पिल्लर हो। यो पिल्लर यसरी टालेर हुँदैन भन्ने, यसलाई भत्काएर पिल्लर सुरुदेखि हाल भन्नुपर्छ है। सुन्नुभयो? यो घरको पिल्लर हो। भोलि बिहान घर तलमाथि केही भयो भने बच्चाहरू कहाँ जान्छन्? यो चाहिँ भन्नुपर्छ त्यो तपाईँले।
यो त भनिहालिन्छ नि।
किन भन्दा यो पिल्लर यसरी यो टालेको छ, यो सबै काठ हालेर दुईपट्टि काठ हालेर झ्याम्मा माथिबाट मिस्कट मिसाएर सिमेन्ट बालुवा मिस्कट मिसाएर बल्ल हाल्नुपर्छ। त्यो भन्नु उसलाई मैले अस्तिदेखि भनौँला भनिरहेको थिएँ तपाईँलाई, बिर्सेरहेछु। कहाँ यो यहाँ भत्किएको रहेछ, टालिरहेको छ यहाँ। ल हेर्नु त, यो त हातले लगाएको त, यसरी हाल्नुपर्छ यो बल्ल तलैदेखि। यार घर जस्तो कुरामा छ, यता पनि हेर्नु त, यो त हामीले त यिनीहरूलाई त पैसा नपुगेर नदिएर नगरे जस्तो त हुँदैन नि त। यहाँ पनि ल हेर्नु त, यहाँ पनि टालिरहेको छ। कहाँ यो बिचको पिल्लरमा यस्तो गरेर टालेर हुन्छ? ल हेर्नु त, यो कहाँ यस्तो गरेर हुन्छ? यो त बिगारिसक्यो यिनलाई। यसलाई फोरेर, यो फोरेर नयाँ हाल भन्नुपर्छ है दाइ। ल हेर्नु त, यो त हातले टालेको। यता हेर्नु त, यता फर्किनु त, यो त हातले टालेको हो नि, कहाँ यसरी हुन्छ? यहाँ त भूकम्प आइरहेको छ, भूकम्प आयो त घर लगाइहाल्छ यसरी नै हो। यसरी जुन यहाँ फट्टाउरो हालेर दुईपट्टि फट्टाउरो हालेर पिल्लर खडा गरेछ नि यहाँ, हो त्यस्तै गरेर त्यसलाई पनि यहाँ यसरी नै गर, दुईपट्टि फोहोर हालेर माथिबाट सिमेन्ट भोर मजाले दुई तला चार पैसा माथि भनेर यसलाई फोहोर, यसलाई फाल्न लगाउनुपर्छ, छिनोलाई हानेर फोहोर भन्नुपर्छ। हेलचक्राइ गरेर त हुँदैन नि घर बनाउने जस्तो कुरा त। सुन्नुभयो? भन्नु है, भोलि आउनुपर्छ, भोलि भन्नुपर्छ यो पिल्लर हाल्ने बेलामा।
हो, तर अब यसले अगाडिबाटै गल्ती गरिसकेको छ कि।
के गल्ती गरेछ?
यसलाई खासमा हो भने यसलाई नापेर यति जति छोडिदिनुपर्छ कि, अनि बल्ल त्यो काठ राखेर त्यो माथिबाट त्यो घुसाएर त्यसलाई खाँदाखेरि बल्ल राम्रो हुन्थ्यो। अब यसले राखिदिएको छ यति, ल यति।
कहाँ हुन्छ त्यतिले?
अब कहाँ यो फोहोर भन्नु त फेरि यिनीहरूलाई त्यो भत्काएर अर्कै बना भने नि बनाउँछ नि, अब दिनको दिनैको काम छ।
फोहोर भन्ने। तर तिनीहरूले त जान्नुपर्छ नि त, यहाँ त तिनीहरूलाई बोलाएर सोध्नुपर्छ यो किन यस्तो गरिस् भनेर। यो त बलियो हुँदैन नि, यो त बिचको पिल्लर, बिचको खामो हो यो त। मैले हिजो आउँदा पो बल्ल ख्यालै नगरेर रहेछु, हिजो आउँदा पो बल्ल देखेको। अब यहाँ त बेला
अब हामी ठेकदार होइन, अब हामीलाई के थाहा, तर यो राख्छ भन्ने थाहा छ नि।
त्यही त नि, हिजो आउँदा बल्ल देखेको।
खासमा हो भने त यहाँ यति हुनुपर्थ्यो क्या,
गजबको पिल्लर हुन्थ्यो त्यति बाबा।
ठुलो। त्यो छेउमा पनि गल्ती गरेको छ। अब अहिले हामीले आएर यत्रो भएर देखेर पो गल्ती देखियो त। म भन्दैछु नि त, मान्छेले गरी खायो राम्रो बनाइदियो भनेर खुट्टा तान्ने हुन्छ कि हुँदैन भन्नु त?
भए पनि
त्यस्तै यहाँ तपाईँले आजसम्म देख्नुभएको छ उसको बडियामाको छोरी बुहारीहरू आएर बसिएको छ यहाँ, बरु अरू अरूको आएर बसेको छ यहाँनिर, भिडियो ल्याएको छ। किन भन्दा अब यसको यस्तो थियो, यति गरिब थियो, यस्तो घर बनाउने भयो, यस्तोमा बस्ने भयो भनेर डाहा भइराखेको छ के।
अनि यत्रो यत्रो पिल्लर त यहाँ पनि हुनु पऱ्यो नि त, यत्रो यत्रो पिल्लर त हुनु पऱ्यो नि त। यो त घर त भत्किन्छ त। ल हेर्नु त यहाँ पनि, यहाँ अस्ति के गरेछ, यहाँ जम्मै फोरेको छ यस्तो। यो त यो पिल्लर यो गाह्रोले मात्रै त कहाँ धान्छ हो, मेन पोइन्ट त यसको पिल्लरै हो नि।
हुनु त यो बलियो छ भनी गएँ मैले अस्ति तपाईँले देख्नु भएन मेडनको घर, त्यो फलामै लगाएको छैन, फलामै लगाएको छैन मेरो मेडनको घर। फेरि गएर हेर्दा हुन्छ तपाईँले। हुनु त बलियो त बलियो छ, मलाई थाहा छ यहाँको के कसो हो। यतिको हुनुपर्थ्यो क्या, मैले भन्न खोजेको अघि यतिको हुनुपर्थ्यो।
के यत्तिको पिल्लर कोही सानो कोही ठुलो गरिरहेछ
उसलाई डाहा छ, यस्तो घरमा बस्ने भयो, यो त यस्तो हुने भयो भने डाहा छ, कसरी अब के भन्ने। तर त्यस्तो मान्छेलाई त्यसरी छोडिदिनु, अब के भन्ने। मैले त भनेको भनेकै छु, पहिल्यैदेखि भनेको भनेकै छु।
त्यो भाउजू। अब यहाँ गाह्रो हेर्नु त, यहाँ यो गाह्रो भत्क्यो भने के गर्ने हो, के गरेको यो गाह्रो? ल हेर्नुहोस् त गाई, ऊ त्यो त्यसलाई बोलाउनु न, त्यो त ठेकदार त होइन हुन त।
त्यसलाई नबोलाउने, त्यो
ल हेर्नु त यो हेर्नु त यहाँ यो के गरिदिएको, यो बोल्ने मान्छे छैन भनेर ह्यापेको त होला नि, होइन?
कालो न कालो भइराखेको, त्यो त प्लास्टर गर्दा हुन्छ। कहाँ त्यस्तो
त्यस्तो हो, त्यस्तो नभए के हो त? म त बल्ल ख्याल गरेको नि अहिले बल्ल, आज बल्ल मैले ख्याल गरेको के हो यार। अब के भन्नु, तपाईँले भन्नुपर्छ दाइ यो।
यहाँ त अब सिमेन्ट हाल्दा भइहाल्छ, सिमेन्टले अड्किहाल्छ, अब प्लास्टर गर्ने हो। हुनु त यो घर बलियो छ, मलाई थाहा छ। मेडनको घर मेरो यत्तिकै त लामो छ नि,
भोलि बिहान बङ्गलङै ढल्यो भने गराएको एक वर्ष नहुँदै भूकम्प आएर कसले।
ढल्दैन।
ल हेर्नु त यो झ्यालमा यस्तो पनि काम हुन्छ। ल हेर्नु त यो झ्यालमा
त्यो त प्लास्टर गर्नु बाँकी नै छ नि
यो ढोँडको ढोँडको राखिदिएर त बाहिर आएर प्लास्टर गरेर त कहाँ
त। अनि बाहिरबाट होइन त, अहिले हानेर छोप्छ नि त,
खै
हानेर छोपिहाल्छ नि त।
यसरी दुल्को दुल्को राख्दैछ। दुल्को किन,
त्यो त छोपिहाल्छ नि त। अनि
यो दुल्को किन राखेको यो उसको लागि ओइरिङको लागि हो
अब यत्रो सिमेन्ट यहाँ हेर्नु त, यत्रो सिमेन्ट यहाँबाट उँभो गएको छ सब, यो के को लागि हो त? यो एउटा दुलो दुलोले त केही पनि हुँदैन, त्यो त सानो कुरो हो नि, सानो कुरो हो। गल्ती चाहिँ यहाँनिर भयो क्या, फेरि ठ्याक्कै नापाइमा यहाँ पर्दैछ क्या। यो गाह्रो अलिक यताबाट गर्नुपर्छ, यो गाह्रो डाइरेक्ट घुसाइदिएछ। न त घर त बलियो बलियो छ नि। तपाईँहरूले त्यो के अरे मेरो मेडनको घर योभन्दा अर्को होला, 3 मिटर 20 सेन्टीको छ मेरो, केही फलामै छैन त्यहाँनिर, यसरी चोर गरेकै छैन फलाम लगाएर मेडनको घर छैन।
खै। मलाई चाहिँ डर लाग्यो यति तल भुइँमा पनि
मैले त त्यत्तिकै गाह्रो उठाएको, फलाम यस्तो कहाँ लगाएको छ, 2008मा बनाएको,
भत्किएको छैन। राम्रो रहेछ दाइको त प्लास्टर।
राम्रो छ। यहाँ पनि त्यस्तै छ। झन् यहाँ त के ठुल्ठुलो गाडी हिँड्दैन, अब मेरोमा उहाँ पनि ठुल्ठुलो गाडी हिँड्दैन। भूकम्प त यहाँ आइरहेको छ, तर त्यो हुँदैन क्या। यो त्यति बलियो छ क्या, सिमेन्ट लगाएको छ नि त, सिमेन्टले सबै अठ्याएको छ नि त। यो त दुलो दुलो त भइहाल्छ नि अलिअलि। यो त अनि पर्सि त्यो सिमेन्ट लाउने बेलामा त यताबाट र उताबाट गर्दा त्यो त भरि भइहाल्छ नि।
भित्र पनि छिर्छ त?
छिर्छ।
ल छिरे राम्रो।
त्यो गिलो हुन्छ नि त। अनि त्यसले यसो गर्दा त्यो भित्रै जान्छ।
है आमा खै आमा?
त्यसको त प्रब्लम छैन अलिकति।
माना मामा। हँ कान्छी है, माना मामा, panggil mama sama kakak, kita mau pulang. ए यो भाले कसको? यो भाले ए कान्छी, यो भाले कसको? भाले त गजब पो छ त, लाने हो?
भल्काको हो।
ल है, हिजो आएर कराएको त आज त घरमै छ नानी त, आज त घरमै छ। ओ नानी नमस्ते।
नमस्ते।
आज tak keluar hari ini?
Ada.
ऊ अझै गएको अरे, अझै गएको भन्दैछ। Mana pergi tadi?
Makan.
Kenapa itu kaki kotor? Hah? Kenapa kotor itu?
Udah sini jalan, Abang.
Hah?
Udah sini.
Duduk sini saja. Ini baju siapa punya, Kak? Baju. Pendek kali baju.
Panjang kali. Duduk.
पानी पर्ला जस्तो मौसम भएको छ। हेर्नुहोस् आजको मौसम चाहिँ राम्रो छ। अनि का besok kerja त dia orang?
Kerja. Kerja.
Besok kerja?
Ini udah 3 hari, Bang.
Besok kerja?
Tanyalah Abang. Abang kasih tanya.
मैले के सोध्ने हो, भोलिदेखिबाट काम गर्छन् अरे। बसन्त दाइ यता हो चुरोट सल्काउँदै, के भोलिदेखिबाट काम गर्छन् भन्दैछ त भाउजूले।
Tanya aja, Bang, kalau Abang sama Abang.
Ada abang situ?
Ada?
Panggil pergi dia.
Panggil mama ada. Ada. Tangan tahu.
Cepat nanti hujan kita mau pulang.
Ini
पानी पर्ला जस्तो भएछ, चाँडो बोलाएर आइज भनेको त ठेकदारलाई। ठेकदार पनि जिउँदै खाल्टामा हालौँ जस्तो रिस उठ्छ मलाई। के गर्नु र मैले।
Kerja tempat
मान्छेहरू सोझो छन्, केही पनि बोल्न सक्दैनन् होइन, जे गरे पनि हुन्छ भनेर यिनीहरूलाई बिचरा ह्यापेर यस्तो गरेका हुन् के।
Kemarin sabun bayang 2, banyak.
अब घर यत्रो बन्दैछ, यत्रो घर बनाउने बन्ने भए हामीहरू काठको घरमा थोत्रो घरमा बसेछौँ भनेर पनि रिस गरेको होला, मलाई त्यस्तै लाग्यो।
2 hari. Ini tadi sini sama sini. Sini Pak.
अन्त आफन्तीहरू हुन्, भाउजू केही बोल्न नसक्ने, भाउजूले पनि ल यसो हो उसो हो भनेर बोल्न सक्ने बित्तिकै अलिकति राम्रो हुन्थ्यो, केही हुन्थ्यो। तर अब केही पनि छैन त्यस्तो। आज हामी यसो आएको थियौँ, काम भएछ कि भएको छैन भनेर, काम भएको छैन। र धेरैजनाले क्वेसन गर्नुभएको थियो, घरको पैसा नदिएपछि कहाँबाट काम गर्छ कामदारलाई। कामदारलाई पैसा हामीले बुझाइरहेका छौँ, त्यस्तो काम गर्दैनौँ हामीले है।
पहिल्यै पैसा दिएको छ।
त्यही त नि, कामकै
अस्ति मागेको
3 दिन काम गरेर पैसा मागेको होइन र, 3 दिन कि 4 दिन?
50,000 3 दिन।
पहिला सुरुमा 5 जुत्ता दिनुभयो, पछि 2 जुत्ता दिएको होइन, 7 जुत्ता दिएको हो नि त, 70,000 नेपाली। अनि अब हाम्रो हिसाब किताब, हाम्रो एकाउन्टेन्ट चाहिँ हाम्रो बसन्त तामाङ दाई हुनुहुन्छ।
Apa lebih minta
Lagi satu aku mau bilang, ada orang tengok video, tengok sini semua. Bilang dia orang, sini semua ini macam kenapa tak ada bersih bilang orang. Ini, joro-joro itu.
Urung
सबैजनाले कमेन्टमा भन्नुभएको थियो, यस्तो किन फोहोर गरेको, कति फोहोर गरेको। ए भाउजू दिनभरि कहिले यो घरमा बग्छ, कहिले पल्लो घरमा बग्छ, तर उसले सरसफाइ गर्ने काम चाहिँ गर्दैन है। यति कुरा चाहिँ खतम हो।
Nanti kalau udah siap, Bang, baru dibersih semua.
Ya.
Batu-batu kecil-kecil.
यो घरहरू भ्याए, घर बनाएर भ्याएपछि बल्ल छ।
यस्तो छ, कमेन्ट गर्नुलाई त अब उहाँहरूलाई गर्नै पर्छ होइन, कमेन्टमा भन्नै पर्छ। अब यता काठ छ, फलाम छ, सबै यस्तो छ, कसरी सफा गर्नु त? सफा पनि त भएन। अब घर बनाइसकेपछि त सफा भइहाल्छ नि।
त्यसलाई त्यहाँ भन्न मिल्दैन त, यस्तो भयो भने त्यहाँको पिल्लरहरू त्यस्तो भयो।
ए त्यो नभन्नु, छाड्दै त्यो ठिक छ।
कति डराएको कि तपाईँ यार, डराउने कि तपाईँ यिनीहरूसँग। Besok kerja bang, Besok kerja kita sini
Hah? Baru ini besok paling pun kalau masuk 3 orang. Ini kalau
bang, bisa cari lagi orang kah? Nanti tambal orang, biar abang kerja pun bisa, abang carilah.
cari orang bisa kerja, cuman belum tentu bisa ngerjain.
Apa itu bilang?
Bukan di bangunan itu bukan sembarang orang bisa kerja.
ए
Kalau kami kerja semua ya ini berantakan, nanti kerjaan awak lagi.
के भनेको उसले?
काम गर्ने मान्छे पाउँछ, तर अब यस्तै काम गर्ने मान्छे त धेरै हुँदैन नि त। काम गर्छु त भन्छ नि, अब फेरि यस्तो काम गर्दैन भने
के काम गरेको त गतिलो पनि, के काम भएको छ त यहाँ?
होइन। अब यिनीहरूले त मिलाएको छ नि त, tinggal pasang susun apa itu kan। अब काम गर्ने मान्छे त पाउँछ भन्दैछ उसले, तर अब काम हामी यहाँ छैन भनेदेखि
Nanti orang malah berantakan.
यिनीहरूसँगै मिसिएर काम गर्ने नि त।
त्यो भन्नु न उसलाई, चाँडो भ्याउँछ एउटा दुइटा यस्ता मान्छेहरू खोज भन्नु त उसलाई, भन्नु त।
भन्दैछ उसले।
तपाईँ त बोल्नै डराउने हो के हो यार?
बोल्नु डराउने होइन, यस्तो छ क्या, सबैको यहाँ काम खानाको लागि चाहिँ पमवेलको खेतीमा काम गर्छ। यो त एक्स्ट्रा काम होइन।
त्यही त नि,
एक हप्ता भन्दै थियो त उसले, एक हप्ता यहाँ गर्छु एक हप्ता उता काट्ने छ भनेर त पहिल्यै भनेको थियो नि।
उसले त त्यो पहिला त मलाई त एक महिनामा सिद्धाउँछु भन्नु पनि भनेको।
एक महिनामा सिद्ध्याउँछु भन्थ्यो उसले, भनेको चाहिँ 15 दिन काम हुन्छ उता, 15 दिन यता गर्दा सिद्धिन्छ भन्ने थियो। अब सिद्धिएन। अस्ति पानी आएर कति दिन काम भएन भन्नु त, पानी आएर त्यो सामानहरू पनि थिएन।
तर यसलाई
पानी आउनु छोड्यो, उनीहरू उता काम गर्नुपट्टि लाग्यो, यतापट्टि भयो।
हाम्रो ठेकदार कहाँ गयो त नि? ठेकदारको दाइ हो यो,
भाइ चाहिँ
यो भाइ चाहिँ हो, रठेको रहेछ त यो त झन्।
Masih setengah bulan lagi kurasa belum siap ini.
Kami udah bukan perang.
के भने?
अब यत्रो दिन त पर्खिहाल्यो, उसले भन्दैछ अब उसको काम सिद्धियो,
Perang cuma berapa hari ya cuma.
3 hari ya Bang ya?
उता गर्ने काम सिद्धियो, भोलि भन्छ।
3 hari apa 4 hari?
अब besok paling पनि 3 orang ya kan। भोलि 2-3 जना भोलिले गर्छ।
Yang lagi ini cuma satu
यहाँ मान्छे नै 4 जना छ त।
2 जना 3 जना भन्दैछ यहाँनिर। 2 जना 3 जनाले पनि गर्यो भने त धेरै गर्छ।
pasang mal.
Apa bisa itu lewat?
Ini malam itu terlihat setengah hari.
दाजुभाइहरू गतिला गतिला परदेश, हाम्रो त दिदीहरूलाई यस्तो गर्दैन है। हुन त अब ठुली आमाको सानी आमाको।
Ngerjainnya lama gitu, bukan bisa cepat.
ल गाइस, अब पोर्सीबाट मात्रै घरको काम सुरु।
भोलिबाट सुरु हुन्छ, तर भोलि सबैजना हुँदैन भन्दैछ।
ए भोलिबाट।
Besok mulai ya। भोलिबाट हुन्छ, तर अब सबैजना हुँदैन भोलि, 2-3 जना। फेरि यो फलामको काम हेर्नु त, यता हेर्दाखेरि सिम्पल छ, तर काम गर्नु धेरै गाह्रो छ नि मिलाउनु।
ए नेपालमा के काम हुँदैन र त? हुन्छ नि नेपालमा नि, अनि थाहा छ नि सबैलाई।
हुन्छ, हेरौँ न, अब यस्तो बनाउनु पर्छ, यहाँ 3 ठाउँमा बाँध्नुपर्छ।
Oh iya,
अनि त्यसलाई सोध्न मिल्दैन त्यहाँ पिल्लर किन छैन भनेर?
अब कसरी सोध्ने त, अब अर्कैको काम अर्कोलाई सोधेर त भएन।
त्यो ठेकदारलाई ठेकदार आउँदा सोध्नुपर्छ। ल गाइस, आजको भिडियोहरू कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। घरको अपडेट दिँदै गर्छौँ। घर अब भोलिबाट स्टार्ट हुन्छ अरे काम है त। ल सबैजनालाई जय नेपाल। स्याङ्जाली कान्छोलाई नबिर्सिनु, माया गर्दै गर्नुहोस्। सबैजनालाई लभ you.